ओके गाइज, आज चाहिँ हामी आर्कजीआईएसमा कसरी फिसनेट कसरी बनाउन सकिन्छ भनेर सिक्न गइरहेका छौँ। यो फिसनेट भनेको चाहिँ कुनै पनि पोलिगन अथवा कुनै सेप फाइलमा हामीले चाहिँ यो ग्रिड हाल्छौँ। यो चाहिँ मैले अहिले बनाएको ग्रिड हो। 2002 किलोमिटर 2 स्क्वायर किलोमिटरको चाहिँ यो यसको साइज छ। यसरी हामीलाई फिल्डमा जाँदाखेरि चाहिने हुन्छ। यसको लागि चाहिँ हामी अब आज प्र्याक्टिस गर्छौँ है त। ओके, मैले यो पहिले गरिसकेको थिएँ। अब एकचोटि चाहिँ सुरुदेखि सुरु गर्छु। नेपालको लोकल लेभल एउटालाई लिएर हामी चाहिँ आर्कजीआईएसबाट एउटा म्याप बनाउँछौँ, जसमा चाहिँ हामी ग्रिड हाल्छौँ है त। त्यसको लागि चाहिँ हामीलाई म्याप एड गर्नुपर्ने हुन्छ। यसको लागि पहिला हामी map local unit map add गर्छौँ यो लेयरमा। ओके, त्यसपछि यसलाई फलो गराउँछौँ, गराउन सजिलो हुन्छ। अब यसबाट चाहिँ हामीले कुनै एउटा चाहिँ लोकल लेभल सिलेक्ट गर्न सकिन्छ है त। मैले यहाँ चाहिँ पाल्पाको रामपुर सिलेक्ट गरेर चाहिँ म यसमा चाहिँ ग्रिड हालेर देखाउँछु है त। यसको लागि चाहिँ यो चाहिँ पाल्पाको रामपुर हो होइन, हो। अब यसलाई चाहिँ म सिलेक्ट गर्छु। यसको लागि चाहिँ यहाँ सिलेक्ट फिचर्स भन्ने अप्सन आउँछ, यहाँ जाने अनि त्यसपछि यहाँ सिलेक्ट गर्ने। यसरी सिलेक्ट गरेपछि यो हाइलाइटेड हुन्छ है त। हाइलाइटेड भइसकेपछि हामी यसलाई एक्सपोर्ट गर्छौँ एसएससी फाइलमा है त। हामी यसलाई जान्छौँ टेबलमा, डाटामा जान्छौँ, एक्सपोर्ट डाटा गर्छौँ। त्यसपछि यहाँ चाहिँ हामी रामपुर एसएचपी गर्छौँ है त। रामपुर, ल यो गरेपछि हाम्रो नयाँ लेयर चाहिँ एड हुन्छ। यो चाहिँ हामी हटाइदिन सक्छौँ, हाम्रो यो म्याप मात्रै आयो। अब यसमा चाहिँ हामी यसमा चाहिँ सर्वे गर्न गइरहेका छौँ। अब हामीलाई चाहिँ यो रामपुर म्याप, रामपुरको एरियाभरि चाहिँ हामीलाई चाहिँ अथवा 500 मिटर बाई 500 मिटर अथवा चाहिँ 1000 मिटर बाई 1000 मिटर त्यस्तो चाहिँ ग्रिड चाहियो, त्यसको जरुरत पऱ्यो होइन। त्यसको लागि चाहिँ सुरुमा चाहिँ यसको कोअर्डिनेट सिस्टम चाहिँ हामीले चेन्ज गर्नुपर्ने हुन्छ। कोअर्डिनेट सिस्टम चेन्ज नगरिकन हामीले ग्रिड बनाउन सकिँदैन, किनभने यो कोअर्डिनेट सिस्टम चाहिँ हाम्रो यहाँबाट चेक गर्न सक्छौँ। प्रोपर्टिजमा गएर यो बङ्गलादेशको लोकल कोअर्डिनेट सिस्टममा छ, यो डाटामा छ। यसबाट चाहिँ हामी ग्रिड बनाउन सक्दैनौँ है त। यसलाई चेन्ज गर्नको लागि चाहिँ हामी यहाँ सर्चमा जान्छौँ, प्रोजेक्ट लेखेर हामी सर्च गर्छौँ। अनि त्यसपछि यहाँ data management tool project search गर्छौँ। यहाँ डाटा म्यानेजमेन्ट टुलमा क्लिक गर्छौँ होइन। अनि त्यसपछि यहाँ चाहिँ ख्याल गर्नुपर्छ है त। ल, इनपुट हाम्रो के हो त भन्दा अहिले भर्खर बनाएको रामपुर चाहिँ हाम्रो के हो, इनपुट हो। रामपुर सिलेक्ट भइसकेको छ। अनि त्यसपछि यसमा चाहिँ अब हामी कहाँ सेभ गर्छौँ भनेर यहाँ देखाएको छ। यसलाई सेभ गरौँ है त। यसलाई यत्तिकै राखिदिउँ मैले। अनि त्यसपछि आउटपुट कोअर्डिनेट सिस्टममा चाहिँ हामी यहाँ सेलेक्ट गर्छौँ। यहाँ चाहिँ ख्याल गर्नुपर्छ, जहिले पनि हामी UTM 9 WGS गर्छौँ होइन। त्यसपछि चाहिँ हामी जान्छौँ UTM जान्छौँ। अनि त्यसपछि WGS 1984 northern hemisphere, हाम्रो पाल्पा पश्चिम नेपालको लागि चाहिँ यो सिलेक्ट गर्छौँ है त। ओके गर्ने। अनि त्यसपछि यो अरू केही चाहिँदैन।
अनि त्यसपछि यसलाई हामी यत्तिकै ओके गरिदिन्छौँ। ल, हुँदैछ, यो डेसिमल डिग्रीमा देखाइरहेको छ। हाम्रो चाहिँ प्रोजेक्टेड युटिएममा चेन्ज गरिसकेपछि हाम्रो मिटरमा देखाउनु पर्ने हुन्छ, किनभने हामीलाई ग्रिडहरू मिटरमा चाहिन्छ। कम्प्लिट भयो, ठिक छ। अब हामी चाहिँ यही लेयरमा चाहिँ हामी काम गर्दाखेरि काम गर्न मिल्दैन, किनभने यसमा डेसिमल पनि छ अनि त्यही भएर मिटरमा पनि छ, त्यही भएर यसमा काम गर्न मिल्दैन। हामीले चाहिँ नयाँ लेयर एड गर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ हामी इन्सर्टमा जाने अनि नयाँ डाटा फ्रेममा जाने, न्यू डाटा फ्रेम गर्ने। त्यसपछि यसमा चाहिँ हामी अहिले भर्खर बनाएको हाम्रो यो रामपुर प्रोजेक्टवालालाई चाहिँ हामी तल ल्याउने है त। ल, यसो गर्दाखेरि यहाँ मिटरमा आएको छ, यो चाहिँ मिटरमा आउनुपर्छ है। यदि मिटरमा आएन भने चाहिँ हाम्रो त्यो फिसनेट चाहिँ मिल्दैन है त। यसलाई हलो गराइदिउँ। ओके, अब यसपछि चाहिँ हामी ग्रिड बनाउँछौँ है त। यसमा ग्रिड बनाउनको लागि हामी यहाँ सर्चमा जान्छौँ अनि त्यसपछि यहाँ टाइप गर्ने फिसनेट भनेर टाइप गर्छौँ। फिसनेट भनेर सर्च गर्ने। सर्च गरेपछि क्रिएट फिसनेट भन्ने आउँछ, यसमा चाहिँ क्लिक गर्ने है त। क्लिक गरिसकेपछि अब हामीले यहाँ चाहिँ केही कुरा हेरफेर गर्नुपर्ने हुन्छ। आउटपुट फिचर क्लास सिलेक्ट गरौँ। यहाँ चाहिँ हामी के नाम लेखेर सेभ गर्न सकिन्छ त, RAMPURGRID भनेर सेभ गरौँ है त। रामपुर ग्रिड भनेर सेभ गर्ने अथवा आफूलाई मन लागेको नाम लेखेर सेभ गर्न सकिन्छ। अनि त्यसपछि टेम्प्लेट एक्सटेन्ड, टेम्प्लेट के हो त भन्दाखेरि सेम एज लेयर, माथि हाम्रो जुन जस्तो छ त्यस्तै कन्भर्ट गर्ने हो। यसलाई यो अरू आफै यहाँ सबै आउनुपर्छ, आइसकेको छ। अनि त्यसपछि अब cell size with, cell size कति चाहियो त अब त्यो अनुसार हामी राख्न सकिन्छ। मलाई अब मैले चाहिँ अब अहिले 2000 किलोमिटर मिटर राख्छु, मिटरमा हुन्छ, त्यही भएर 2 किलोमिटर राख्छु मैले। हाइट पनि 2 किलोमिटर, किनभने मैले स्क्वायर बनाउँदैछु। नम्बर अफ रोज यो आफै क्यालकुलेट गर्छ आर्कजिआइएसले। अनि त्यसपछि हाम्रो यो के हो त पोली लाइन होइन, हाम्रो यो के हो, हाम्रो पोलिगन हो। यसलाई हामी के गर्छौँ, पोलिगनमा चेन्ज गर्छौँ। त्यसपछि हामी ओके गर्छौँ। ल आइसक्यो। यसलाई चाहिँ हामी यसलाई हलो गऱ्यो भने देखिन्छ। ल आयो है त, हाम्रो ट्याक्क लाएर आयो। यसपछि अब यो चाहिँ सेन्ट्रोइड चाहिँ यो आर्कजिआइएसले आफै राखिदिन्छ होइन। यदि हामी ऱ्यान्डमली स्याम्पल लिने हो भने यही इच ग्रिडको स्याम्पल मिड पोइन्टलाई हामी एउटा स्याम्पल पोइन्ट मान्ने हो भने यो यहाँ यो प्रत्येक ग्रिडको यो पोइन्टमा चाहिँ गएर हामी स्याम्पल लिन सकिन्छ। मैले यहाँ इक्जाम्पलको लागि अहिले ठुलो गराउनको लागि 2000 बाई 2000 को देखाएँ। हामी 500 बाई 500 अथवा जति मन जति पनि गराउन सकिन्छ होइन। अब हामी चाहिँ हामीलाई यो बाहिरको यो युनिट त चाहिएन, अब यसलाई हटाउन सकिन्छ है त। यसलाई हटाउनको लागि हामी के गर्ने भने क्लिप गर्नुपर्ने हुन्छ। म्यापलाई चाहिँ हामी क्लिप गर्छौँ, क्लिप गरेर यो ठ्याक्कै यो भित्रको मात्रै निकाल्छौँ है त, बाहिरको हामीलाई चाहिँदैन, यसलाई हटाउँछौँ। यसको लागि चाहिँ हामी यहाँ क्लिप अप्सनमा जाने होइन, अनि त्यसपछि यहाँ सर्च गर्ने। यहाँ सर्च गरेपछि क्लिप एनालिसिस टुल भन्ने छ, यसमा क्लिक गर्ने। अनि त्यसपछि अब हामीले केलाई क्लिक गर्ने हो त भन्ने कुरा यहाँ गर्ने। रामपुर ग्रिड भन्ने छ, यो रामपुर ग्रिडलाई हामी सिलेक्ट गर्छौँ। अनि त्यसपछि क्लिप फिचर्समा चाहिँ एउटा दिनुपर्छ। हाम्रो यो रामपुर प्रोजेक्ट भन्नेवाला हो, यसमा हामी यो सिलेक्ट गर्छौँ है त। अनि त्यसपछि यो आउटपुट फिचर क्लास फोल्डर यहाँ ठिक यसो यत्तिकै छोडिदिउँ। अनि त्यसपछि यसलाई ओके गरौँ।
हाम्रो यो क्लिप भइसक्यो है त। यसलाई हटाउन सकिन्छ, ग्रिड लेभललाई पनि हटाइदिन सकिन्छ। ल यो भयो। यति भइसकेपछि हाम्रो यहाँ ग्रिड बन्यो। अब चाहिँ हामी यसलाई चाहिँ एक्सपोर्ट गर्न सक्छौँ डाटा फ्रेममा। यहाँबाट यस्तो गरेर यो चाहिँ हामी पहिलाको भिडियोमा पनि सिकिसकेका छौँ। हामी एकैचोटि यसलाई हामी गुगल अर्थमा पनि लैजान सक्छौँ, त्यो पनि सिकिहालौँ। त्यसको लागि चाहिँ हामी फेरि एकचोटि सर्चमा जान्छौँ। सर्चमा गएर 2KML भन्ने एउटा टुल छ, 2KML भन्ने टुल छ, यसमा चाहिँ हामी सर्च गर्छौँ। अनि त्यसपछि लेयर टु KML conversion टुलमा हामी क्लिक गर्ने। त्यो गरेपछि यसले चाहिँ कुन लेयर हो त, रामपुर ग्रिड क्लिप, रामपुर हाम्रो यो के हो ग्रिड क्लिप भन्ने हो, यो चाहिँ हामी सिलेक्ट गर्छौँ। यो चाहिँ हाम्रो यो आउटपुट फोल्डर चाहिँ हामी डिफाइन गर्न सक्छौँ है त। यसलाई चाहिँ अहिले मैले यसमा यो फोल्डरमा राखेँ, रामपुर KML भनेर हामी यसलाई सेभ गर्ने होइन। यसलाई हामी ओके गर्ने है त। ओके गरेपछि फाइल सेभ हुन्छ। अघि हामीले अब यसलाई चाहिँ हामी यो भइसक्यो, यहाँ यो भनेको भयो भनेको यसलाई चाहिँ हामी अब अघि सेभ गरेको फोल्डरमा जाने। यहाँ फोल्डर, यो फोल्डरमा सेभ गरेको थिएँ, यसमा चाहिँ रामपुर भन्ने छ। यो यसलाई चाहिँ अब हामी सिधै डबल क्लिक गऱ्यो भने अब तपाईँ ल्यापटपमा गुगल अर्थ प्रो डाउनलोड गर्नुभएको छ भने यो सिधै त्यो ठाउँमा गएर खुल्छ है त। ल यो बनाएको म्याप चाहिँ हाम्रो खुलेको छ। अनि यो यस्तो किन आयो भने हामीले चाहिँ यसलाई हलो गराएनौँ अघि, त्यही भएर यस्तो आएको हो। यो हलो गराएर सेभ गर्नुपर्छ यो अर्कै देखिनको लागि। त्यो पनि ट्राई गरेर हेरौँ है त एकचोटि। ल यसलाई चाहिँ हामी हलो गराउँ, ओके गर्ने। अनि त्यसपछि फेरि 2KML मा जाने, कन्भर्सन गर्ने हैन। त्यसपछि रामपुर ग्रिड क्लिपमा जाने, त्यसपछि यो आउटपुट फोल्डर सिलेक्ट गर्ने है, त्यसपछि यसमा सेभ गर्ने, सरी रामपुर KML हलो लेखौँ है, हलो गराएको हलो हो, सेभ गरौँ। ओके गर्ने। अब यो चाहिँ हाम्रो सेभ हुन्छ, क्लिप भइसक्यो। अब फेरि अघि फोल्डरमा जाने, अघि सेभ गरेको फोल्डरमा जाने, यसमा डबल क्लिक, सरी यसलाई डबल क्लिक गरिदिने है। अब यो हामी अघिकोलाई हटाइदिने, हटाउन सकिन्छ। हटाइदियो भने ठ्याक्कै लाएर यो आयो है त, ग्रिड आयो, गुगल अर्थमै ग्रिड आयो। यसरी हामी गुगल अर्थमा ग्रिड बनाउन सकिन्छ GIS को माध्यमबाट है त।